प्लेटो, फ्रोबेल, अरस्तु। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क भन्नेको हुन् विद्वान अरस्तु हुन्। ल 100% चाहिँ फर्स्ट क्वेसनको सुरुवात। सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? मनोविज्ञानबाट है, मनोविज्ञानको सिद्धान्तबाट फर्स्ट मिल्यो, एउटै हो रविनाजी। मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? त्यो त परम्परागत भइहाल्यो नि। सुरुमा चाहिँ प्राचीन भाषामा मनोविज्ञानलाई आत्माको विज्ञान, आमाचेब्य भनेर चिनिन्छ नि त। ओके, मानव व्यवहार र विकासको जानकारी गर्न, गहिरो शिक्षण र रणनीतिको जानकारी गर्न, विद्यार्थीहरूमा सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउने क्षमता राख्न, विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी गर्न। कठिन हुने के कठिन हुन्छ? मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? यो त सजिलै छ, धेरै साथीहरूको फरक फरक उत्तर आयो। शिक्षकलाई हुने हो कि यहाँ के हो भने शिक्षकलाई यो मनोविज्ञान बुझेर मनोविज्ञान अनुसार कुन कुरा गर्न पर्यो भने कठिन हुन्छ त? ल हेर्नुहोस् त, अब ल हेर्नुहोस्, मनोविज्ञान अनुसार शिक्षकलाई सबभन्दा के हो भने विद्यार्थीहरूलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउने क्षमता राख्नु सबभन्दा कठिन हो। ल हेर्नुहोस्, अरूभन्दा विद्यार्थीको सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ लैजान त यो त गाह्रो काम हो नि। विद्यार्थीको मनोभावना बुझेर, मनोविज्ञान बुझेर, उसको चाहना बुझेर अनि लक्ष्यतिर पुर्याउन त यो त एकदम गाह्रो हो। ल प्रश्न नम्बर 3 तर्फ जाउँ फेरि। कुन उमेरका समूहका बालबालिकाको विकास न्यून भएको मानिन्छ? यहाँ के भनेको छ भने, यहाँ पहिला प्रश्न बुझ्नुहोस् है, कुन उमेर समूहका बालबालिकाको विकास, वृद्धि होइन विकास, यौवन अवस्था, बाल्यावस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्थामा त तीव्र हुन्छ, उत्तर बाल्यावस्थामा पनि हुन्छ होइन। बाल्यावस्था भन्दा बित्तिकै पूर्व र उत्तर दुइटैलाई मिलायो भने बाल्यावस्था हुन्छ। अब वृद्धि परिवर्तन हुने, शारीरिक रूपमा परिवर्तन देखा पर्ने, तर बालबालिकाको विकास कम हुने भनेको त यहाँ त विभिन्न यी परिवर्तनहरूले गर्दा उनीहरूले विकासमा पनि अप्ठ्यारो बनाइरहेको हुन्छ। तसर्थ यो के हुन पर्यो? यौवन अवस्था। जब यौवन अवस्थामा प्रवेश गर्छन् त्यति बेला चाहिँ उनीहरू के हुन्छ, आफ्नो शारीरिक मानसिक विकास भन्दा पनि उनीहरू तनाव। शाब्दिक अर्थ भन्नलाई कुन शब्दबाट ल्याइएको भन्ने कुरा हेर्नुपर्छ कि बल्ल शाब्दिक भन्न मिल्छ। विष्टजी डुबाउला जस्तो छ यो पाराले त, हेर्नुहोस् है, यो पनि अत्यन्त सजिलो छ प्रश्न। प्रश्न मात्रै बुझ्नु भयो भने पुनर्बल प्राप्तिको मुख्य आधार कुन हो? कार्य आरम्भ गर्दा पुनर्बल पाइन्छ कि नतिजा पश्चात पाइन्छ कि कार्यको मध्य अवस्थामा बन्छ कि कार्य सकिनै लाग्दा लाग्छ? 100% उत्तर आउँछ यसको। पुनर्बल प्राप्ति, हामीले पुनर्बल कति बेला दिन्छ? पुनर्बल विद्यार्थीलाई कहिले दिन्छ? जब उसले काम सक्छ तब दिन्छ। काम सुरु गर्दा पहिला गरिन्छ र प्रश्न भन्नु नि स्याबास भन्न त पहिला काम त्यसले प्रश्न भन्न पर्यो नि, तब काम गर्न पर्यो र ल धन्यवाद भन्नलाई अथवा चक्लेट दिनलाई मानौँ होइन। यो त पुनर्बल काम गरेपछि बल्ल प्राप्त गर्ने हो, यहाँ सुरु गर्दा गर्ने कुरो भएन। यस्तो मध्यावस्थामा कार्य सकिनै लाग्दा यिनले त कुनै उत्तरको अलिअलि हिन्स पनि दिन्न त, बरु फर्स्टले बरु आरम्भ गर्दा पहिला दिएर फकाएर गरौँ भन्न बरु मिल्थ्यो होला अलिकति। हो, यिनी दुईटा अप्सन भन्ने साथीहरूको त यिनमा त कुनै लोजिकै मिल्दैन। पुनर्बल भन्दा बित्तिकै बिच बिचमा चाहिँ नि दिने कुरै भएन। हो, पुनर्बल कहिले दिन्छ? जब रिजल्ट आउँछ। पुरस्कार हो पुनर्बल भनेको। तपाईँलाई पुरस्कार दिन कापी दिन पर्यो, पुरस्कार दिन पर्यो भने कहिले? नतिजा जब आउँछ तब दिन्छ। धेरै साथीहरूको त मिलेछ, दुई चारजना मात्रै साथीहरूको, नमिल्ने साथीहरूको नाम अलि धेरै आउँछ है, विचार गर्नु होला। सुरुमा लगाउनु थियो त तपाईँले देखेन, मैले तपाईँले लागेको। कार्यपरक सम्बन्ध सिकाइको मुख्य अवधारणा कुन हो? कार्यपरक पुनर्बलको प्रयोगबाट व्यवहारमा परिमार्जन गर्न सकिन्छ, उद्दीपकको प्रयोगबाट व्यवहारमा परिमार्जन गर्न सकिन्छ, सिकारुले गर्ने अभ्यासको प्रयत्न स्वरूप व्यवहारको विकास हुन्छ। माथिका सबै के होला? ल हेर्नुहोस्, कार्यपरक सम्बन्ध सिकाइको मुख्य अवधारणा। ल फेरि पनि दिलीपजी हेर्नु होला, कार्यपरक भन्ने जो बुझ्नु भइन्छ, कार्यपरक भनेको स्किनरको मुसोमाथि गरेको प्रयोग हो। कार्यपरक भन्दा बित्तिकै तपाईँले के बुझ्न पर्यो? कार्यपरक भनेको त के हो भन्दाखेरि स्किनरको मुसोमाथि प्रयोग गरेको पहिला काम अनि माम भनेर पनि चिनिन्छ, अथवा यिनको पहिलो पटक पुनर्बलको शब्द यिनैले प्रयोग गरेका हुन् भनेपछि कार्यपरक सिकाइ सिद्धान्त देख्दा बित्तिकै हामी त पुनर्बलमा पहिला जाने हो। शास्त्रीय भने भए उद्दीपकतिर जान्छौँ, हामीलाई पुनर्बल कार्यपरक भनेको छ। कार्यपरक भनेकै पहिलोचोटि यो स्किनरले ल्याएका यी पुनर्बलको प्रयोगबाट व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ सम्बलनको तरिकाबाट। हो, त्यसरी बुझ्न पर्यो कि यो त एकदमै, यो त क्वेसन घुमाएको क्वेसन भन्न मिल्दैन यसलाई, यतिभन्दा बढी घुमाउँछ प्रश्न। यो त हल्का मात्रै बटारेको, यो त तपाईँलाई त फनफनी घुमाउने गरी प्रश्न सोध्छ। तसर्थ प्रश्नलाई बुझेर उत्तर लाउनु होला, हैन? आफै भन्दा पनि यो बेसिक कुराहरू मध्येका कुराहरूमा प्रश्नहरू छन्। तसर्थ अब किन मैले यो किन भने नि, अब तपाईँहरूको त परीक्षा अब शनिबार परीक्षै हो, तसर्थ अब अप टु डेट अलि बढी मिलाउनेतिर जानुपर्छ भन्ने कुरा। कक्षा 4 मा सिकाइने गणित, नेपाली, विज्ञान विषयको आपसी सम्बन्धलाई डट समन्वय भनिन्छ। ल हेर्नुहोस्, चारको नेपाली अब विज्ञान र गणितमा आपसी समन्वय हुनुपर्छ। यो अनि यसलाई के भनिन्छ? लम्बीय भन्दा बित्तिकै तहगत रूपमा, हैन, तहगत रूपमा मिल्न पर्यो। 4 5 6 7 यसरी जान पर्यो। एउटै कक्षाका अरू विषयसँग पनि सम्बन्ध हुनुपर्छ भनौँ भने त्यसलाई हामीले सिधै के भनिन्छ? समतलीय, लम्बीय र समतलीय। ओ कक्षाको जति सबै के हो? समतलीय एउटा कक्षासँग हुने, एउटा कक्षाभन्दा अरू कक्षासँग अरू तहसँग छ भने त्यो चाहिँ जहिले पनि के हुन्छ? समतलीय हुन्छ। विद्यालय सुधार योजना कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? अब विद्यालय व्यवस्थापन समिति कि प्रधानाध्यापक कि शिक्षक कि विद्यालय सुधार योजना निर्माण कार्यदल? अब यो विद्यालयको सुधार समग्र पक्षको विकास गर्नको लागि बनाइने यो आवधिक योजना, यसको जिम्मा चाहिँ कार्यान्वयन गर्ने, यो स्वीकृति गर्ने कसले हो? व्यवस्थापन समितिले। शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको पाठ वा समस्यालाई औपचारिक रूपमा व्याख्या गरी बताउने विधिलाई के भनिन्छ? ल यो पनि अब यहाँ हेर्नुहोस् है, तपाईँ यी अब छलफल र प्रश्नोत्तर भन्ने विधि त यो सिधै कटिसक्यो, यसमा जानै भएन। अब तपाईँसँग दुईटा विधि रहे, प्रदर्शन र प्रवचन। अब यहाँ के भनेको छ? शिक्षकले योजनाबद्ध रूपमा तयार पारेको पाठ वा समस्यालाई औपचारिक व्याख्या गरेछ। औपचारिक व्याख्या गर्दै बताउने, औपचारिक विभिन्न स्रोत साधनहरू अथवा चाहिँ यो इलेक्ट्रिक विद्युतीय साधनहरूको उचित किसिमले प्रयोग गर्दै भन्न खोजेको भए हामी बरु प्रदर्शनतिर जान हुन्थ्यो। यहाँ त्यो प्रदर्शन आउने कुनै हिन्ट्स छैन। सिधै के भनेको छ? तयार पारेका उसले समस्या ल्याएर व्याख्या गरेर बताउने विधि त त्यही व्याख्यान विधि नभएर अरू हुने कुरै भएन। जतनपूर्वक भनेर यता चाहिँ विद्युतीय सामग्रीको प्रयोग भने भए हामीलाई बोर्डसोड हुन् यिनी हुन् भन्नेतिर गइन्थ्यो। विद्यार्थीहरूमा तलका मध्ये कुन शिक्षण विधिले तार्किक र वैचारिक शक्ति बढाउन केन्द्रीय भूमिका खेल्छ? कुन शिक्षण विधिले होला तार्किक र वैचारिक शक्ति केन्द्रीय भूमिका खेल्छ? तर्क गर्न सक्ने। यो प्रश्न त रिपिट प्रश्न पनि हो है, यो यसभन्दा अगाडि पनि आइसकेको छ। ल हेर्नुहोस्, तलका मध्ये कुन शिक्षण विधिले तर्क गर्न पर्यो के? एउटा चाहिँ तर्क गर्ने र आफ्नो विचार चाहिँ नि राख्ने केमा हुन्छ? तपाईँले मनमा लागेका तपाईँले आफूले आफ्ना तर्क गर्ने हैन, त्यसपछि विचार विमर्श गर्ने। तपाईँ भनेको केमा आउन पर्यो? प्रश्नोत्तर भएन, खोज अनुसन्धान भएन, सिधै केबाट हुन्छ? छलफलले तार्किक तर्क गर्न पर्यो नि, छलफल गरेपछि निचोड निकाल्न सक्नु पर्यो, विचार दिन सक्न पर्यो, आफ्नो यो छलफलबाट यो निष्कर्षमा पुग्यो भन्ने। ल, नेपालमा निरन्तर मूल्याङ्कन क्यासलाई पहिलो पटक कुन जिल्लामा लागू गरिएको थियो? तलका मध्ये कुनमा प्राज्ञिक सेवा उपलब्ध हुन्छ? प्राज्ञिक सेवा कुनमा पाइन्छ? बहुकक्षा शिक्षणमा, विषय शिक्षणमा, बहुकक्षा बहुस्तर शिक्षणमा। प्राज्ञिक भनेको एकदम जान्ने शिक्षकको ज्ञान, विषयवस्तुमा दक्ष व्यक्तिबाट प्राप्त हुने ज्ञान कुन विधिमा आउँछ? विषय शिक्षणमा। किनभने उनीहरू आफ्नो क्याम्पस विश्वविद्यालय पढेर दक्ष बनिसकेका हुन्छन् र ती विषयवस्तुहरू एउटै विषय पढिरहँदा पनि उनीहरूले चाहिँ नयाँ नयाँ तरिकाका ज्ञानहरू दिन सक्ने। विद्यालयहरूमा प्रयोग गरिँदै आएको वार्षिक शैक्षणिक क्यालेन्डर तलका मध्ये कुन व्यवस्थापनको उदाहरण हो? 10 को क इलाम र वार्षिक शैक्षणिक क्यालेन्डर के का लागि यो क्यालेन्डर बनाइन्छ? स्कुलको समय व्यवस्थापन गर्न कि सो व्यवस्थापन कि कक्षा व्यवस्थापन कि विद्यालय व्यवस्थापन गर्न? ल हेर्नुहोस्, विद्यालयमा पढिँदै अब प्रश्न त्यति गाह्रो हुँदै होइन। स्कुलमा क्यालेन्डर प्रयोग गरिन्छ। क्यालेन्डर किन प्रयोग गरिन्छ? विद्यालय व्यवस्थापन गर्न गरिन्छ होइन, कक्षा व्यवस्थापन गर्न गरिन्छ, स्व व्यवस्थापन गर्न गरिन्छ, सबै गर्न गरिन्छ। अब तपाईँले वार्षिक शैक्षिक क्यालेन्डर स्कुलको भर्ना कहिले गर्ने, परीक्षा कहिले, रिजल्ट कहिले, छुट्टी कहिले, सार्वजनिक बिदा कहिले, यस्ता कुराहरू हेर्नु पर्यो भने कहाँ जाने, के हेर्ने? हो, यो महिनामा पढाइ हुने दिन कति, सबै ती हामीले चाहिँ के को लागि हो? क्यालेन्डर भनेकै समय व्यवस्थापन हो। क्यालेन्डरको मुख्य काम हामीले कुन कुन दिन के के काम गर्ने भनेर त्यो अनुसार समय हामीले व्यवस्थापन गर्न यो बनाउने हो। कार्यमूलक अनुसन्धानको मुख्य प्राथमिकता भएको पक्ष कुन हो? मुख्य प्राथमिकता भएको पक्ष, मुख्य प्राथमिकता भएको पक्ष काम गर्दा गर्दै आएको तत्कालीन समस्या समाधान गर्नु, समस्याका कारण पहिचान गरी सुझाव दिनु, निश्चित समय अवधिभित्र समस्याको समाधान गर्नु, विद्यार्थीहरूलाई सक्रिय बनाई शिक्षण गर्नु, यो नै हो। कार्यमूलक अनुसन्धानको मुख्य ऊ भनेकै के हो भन्दा काम गर्दै गर्दा आएको तत्कालीन समस्या समाधान गर्नु, यो कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य पनि यही हो अनि प्राथमिकता पनि यही हो। ल, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज वुड बफेलो कुन देशमा रहेको छ? ल, सुनिरहनु भएको थियो होला, वुड बफेलो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो विश्वको। भनेपछि कहाँ छ? अमेरिका होला कि क्यानाडा होला कि नाइजर होला कि अफ्रिका होला? ल, धेरै साथीले पढ्नु भएको रहेछ। ल है, अब तपाईँको के भन्छ, वुड बफेलो भन्दा बित्तिकै यस्तो अब न अफ्रिकातिर होइन होला, अमेरिका पनि होइन, के हो? क्यानाडा। 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? 0 डिग्री देशान्तर रेखा, भूमध्य रेखा भन्ने कि प्रधान मध्याह्न रेखा भन्ने कि अक्षांश रेखा भन्ने कि कर्कट रेखा भन्ने? 0 डिग्री देशान्तर। ल हेर्नुहोस् है, धेरै साथीहरूले भूमध्य रेखा भनिहाल्नुभयो। पृथ्वीलाई बीच भागबाट आधा आधा हुने गरी 0 डिग्री अक्षांशमा खिचिएको रेखा, यो 0 डिग्री के हो? अक्षांश हो। 0 डिग्री अक्षांशको रेखालाई बल्ल यसलाई भूमध्य रेखा भनिन्थ्यो। 0 डिग्री अक्षांश रेखा। तर हामीलाई प्रश्नले सोध्यो के देशान्तर? देशान्तर भनेको माथिबाट तलतिर जाने स्वभावका हुन्छन्। भनेपछि सिधा यो 180 डिग्रीलाई प्रधान मध्याह्न रेखा भनिन्छ। यो तेर्सो गयो भने यिनी के हुन्छन्? ल, प्रधान मध्याह्न रेखा भनिँदो रहेछ हैन। अक्षांश भयो भने बल्ल यता भूमध्य रेखा, देशान्तर भयो भने प्रधान मध्याह्न रेखा। नेपाल क्षेत्रफलका आधारमा विश्वको कति स्थानमा रहेको छ? क्षेत्रफलका आधारमा विश्वभरिको जग्गा जमिन हेर्ने हो भने नेपालको स्थान कति नम्बरमा पर्छ यो क्षेत्रफलले भन्दा 93औं स्थानमा पर्छ। नेपालभन्दा साना देश पनि आधीभन्दा धेरै रहेछन् भन्ने कुरा यहाँबाट बुझ्न पर्यो होइन। कास्कीका 9 तालहरू रामसार सूचीमा कहिले सूचीकृत भएको हो? सबैभन्दा अन्तिममा भएका होइन। कोच, कोशी टपु वन्यजन्तु, जगदीशपुर ताल, कोच बिगो, गोगोफोरा, माका। भनेपछि माका, माई पोखरी 8मा हो भने माका, कास्कीका चाहिँ यो अन्तिम 9 तालहरू रामसार सूचीमा। तलका कथनहरूबाट सही उत्तर छनौट गर्नुहोस्। ल हेर्नुहोस्, यसलाई लेभल 2 को प्रश्न भन्छ। एउटा मात्रै छानेर भएन, यहाँ जानेपछि यहाँ पनि छान्न पर्यो। कहिलेकाहीँ हामी यता नदेखिकन माथि मात्रै टिक लाएर पनि फेरि हिँडिसकेका हुन्छ। पशुपतिनाथमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा प्रताप मल्ल हुन्, विचार गर्नुहोला। पशुपतिमा सुनको छाना चढाउने शिवदेव हुन्। पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा अभय मल्ल हुन्। महास्नान गर्ने चलाउने अभय मल्ल, यो ठिक छ, यो होइन। 2 र 3 ठिक भनेपछि हाम्रो अप्सन ख है। हो, प्रताप मल्ल नभएर यो चाहिँ यक्ष मल्ल। प्रसिद्ध शैलेश्वरी मन्दिर कहाँ पर्दछ? प्रसिद्ध शैलेश्वरी मन्दिर डोटी, बझाङ, दाङ, प्युठान। अन्जुजी तपाईँ डोटीतिरको हो? होइन होला, होइन बझाङतिर हो। ल बझाङ हो भने यो चाहिँ प्रसिद्ध शैलेश्वरी मन्दिर कहाँ पर्छ? डोटीमा पर्छ। ल ओके मिनाजी डोटीमै हो, विष्टजी डोटी नै हो। जल देवताका रूपमा चिनिने, जल देवता भनेर केलाई भनिन्छ हामीले? जल सागरमा वरुण देव होइए भनिन्छ नि, वरुण देव हुन्छन् अरे जल सागरमा, त्यस कारणले अरुण वरुण। जल देवताका रूपमा चिनिने ग्रह भनेको वरुण। ल, अहिलेसम्म नेपालमा 18 जना राष्ट्रिय विभूति भइसके भने 18औं राष्ट्रिय विभूति को हुन्? महत्त्वपूर्ण प्रश्न छ है, सोधिसकेको छ। भक्ति थापा कि जय पृथ्वीबहादुर सिंह कि शङ्करधर शाखा कि कवि मोतीराम भट्ट? 100% जय पृथ्वीबहादुर सिंह भन्नुभयो। यति धेरै साथीले भनेपछि राइट। ल, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? पहिलो क्याम्पसका रूपमा पनि विषम 1975 भाद्र 27, 1977 भाद्र 25, 75 भाद्र 25, 1977 भाद्र 27। त्रिचन्द्र कलेज भन्दा बित्तिकै विषम 1975 भाद्र 27, 5/27 भएको हो। भिजन 2005, ल तपाईँ सुन्नुभएको थियो होला, यो नारा केसँग सम्बन्धित थियो? भिजन 2005 भनेर केसँग सम्बन्धित थियो? शिक्षा, वातावरण, प्रदूषण, कृषि, पर्यटन। ल है, भिजन 2005 पर्यटनसँग। ल, अब भिजन हो भने अब एजेन्डा 21 केसँग सम्बन्धित छ? तपाईँले सुनिरहेको प्रश्न। एजेन्डा 21 भन्दा बित्तिकै दिगो विकास र वातावरण हो कि पर्यटन हो कि ज्वालामुखी हो कि स्वास्थ्य हो? विकास भन्दा बित्तिकै त हामीले के बुझ्न पर्यो? एजेन्डा 21 भन्दा बित्तिकै वातावरण संरक्षणको लागि यो दिगो विकास र वातावरण संरक्षण सँगै आउँछ एजेन्डा 21। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटीको प्रतिपादन कहिले गरे? आइन्स्टाइनले प्रतिपादन गरेको थ्योरी सन् 1905, 1903, 1906, 1909। ल, कति मिलाउनु भयो आजको प्रश्नमा?